बालेन शाह लौरो नै टेक्ने हो कि घन्टी बजाउने हो सभापतिज्यू?
अलिकति प्रतीक्षा गर्नुहोस् न।
कस्तो वार्ता सकारात्मक भयो?
मेरो अनुहारले के बताउँछ?
तपाईँको अनुहारले चमक जहिले चमकै हुन्छ नि।
पोजिटिभ।
हस् ल, धन्यवाद। हस् हस्।
हट न, हट बाबु, हट न, होला बाटो छोडिदेऊ न यार।
हिँड्ने बाटो छोड्दैन। अबको प्रधानमन्त्री रवि लामिछाने कि बालेन शाह? अलिकति तल तल थोरै बताइदिनु।
सभापतिज्यू, के भयो सहमति? सभापतिज्यू, के भयो सहमति?
ए, अलिकति उता आउनुहोस् है।
अलि छोडिदेऊ न यार, जान देऊ न, नछेक न, जान देऊ।
बाटो छोडिदिनु।
बालेन शाह र रबि लामिछाने फेरि मिटिङमा हुनुहुन्छ, बस्नु भएको छ भन्ने कुरा भर्खरै हामीले न्युजबाट थाहा पायौँ सर, होइन? भनेपछि बालेन शाह र रबि लामिछाने यति बेला चाहिँ के कुराकानी हुँदैछ? अस्ति मात्रै भइसकेको थियो होइन, अब फेरि चाहिँ उनी किन मिटिङमा बसे?
यो इन्टरभ्यू स्टार्ट हुँदा हुँदै म सबै पत्रकार मित्रलाई के भन्छु भने तपाईहरुको मोबाइलबाट कृपया तपाईहरु न्युज अपडेट गर्दै गर्नुहोस्, किनभने पल प्रतिपल प्रत्येक क्षण कमसेकम अनलाइन खबर, सेतो पार्टी, रातो पार्टी वा नेपाल प्रेस, यी चारवटा मिडियामा न्युजहरू चेक गर्दै गर्नुहोस्।
नेपाल प्रेस।
जुनसुकै समय जे पनि अप्रत्याशित खबर मिडिया मार्फत आउन सक्छ, किनभने अहिले रबि लामिछाने र बालेन शाह बिचमा निर्णायक वार्ता हुँदैछ। तपाईँलाई थाहा छ, अब हुन त चुनाव हुने छाटकाट त्यति देखिँदैन विविध कारणले, तर चुनाव होस् या नहोस् समानुपातिक सूची पर्सि बुझाउनै पर्छ। त्यसको लागि उनीहरू निर्णायक मोडमा अहिले वार्तामा छन् र अब त्यो एकजना जहाँ पनि कराइहाल्ने, आफूलाई जहाँ क्यामेरा बढी हुन्छ त्यहाँ गएर हाहाकार गरिहाल्ने सुदन गुरुङ भन्ने सुशीला कार्कीले मेरो जेठो छोरो भनेर राजनीतिक डिएनए टेस्ट गरिवरी आफ्नो छोरो करार गरेको सुदन गुरुङ गेटमा छन् र के दाबी गर्दैछन् भने यी दुईटालाई कुरो मिलाओ भनेर रबि र बालेन बिचमा कुरा मिलोस् भनेर ताला नै मार्दै आएको छु, हेरौँ परिणाम के आउँछ भनिरहेछन् होइन। अब यहाँनिर यो घटना किन विकसित भयो भने अस्ति भर्खर रबि लामिछाने र बालेन शाहको बिचमा कमल पोखरीमा असीम शाह भन्ने एकजना रबि लामिछानेको तर्फबाट पहिला सांसद भएका व्यक्तिको घरमा हो अफिसमा 5.5-6 घन्टा कुराकानी भयो।
अफिसमा। हजुर।
अब 5.5-6 घन्टा भने दुई तिनवटा मुभी सकिने पिरियड हो। त्यसमा अब के छ त, तपाईँ त कति ह्यान्डसम, ओहो यस्तो भएछ उस्तो भएछ भनेर छलफल पक्कै भएन होला, अलिअलि भयो होला, कुनै फिल्मी कुरा पनि भएन होला, पेचिलो राजनीतिक रणनीतिक राजनीतिक विषयमा कुराकानी भएको बुझिन्छ। र त्यो सिटिङमा चाहिँ रबि लामिछाने अहिले तत्काल प्रधानमन्त्रीको उम्मेदवार बन्न कानुनी रूपमा योग्य नभएको हुनाले, कानुनी रूपमा नमिल्ने हुनाले बालेन शाहलाई यसपटक रासोपाले आफ्नो पार्टीबाट चुनाव उठाएर जिताउने, त्यसपछि उनलाई प्राइम मिनिस्टरको उम्मेदवार घोषणा गर्ने र प्रधानमन्त्री बनाउने, बहुमत बहुमत ल्याएर त्यसपछि रबि लामिछानेको मुद्दा टुङ्गी ओरी एउटा अवस्था आएपछि रबि लामिछानेलाई प्रधानमन्त्री घोषणा गर्ने बनाउने भनेर उनीहरूको बिचमा जेन्टलम्यान एग्रिमेन्ट भएको र त्यसको लेखापढी हुन मात्रै बाँकी भनिएको थियो। अब हतार हतार रबि लामिछानेजी आफ्नो मुद्दाको तारिक बोक्न चितवन जाँदै हुनुहुन्थ्यो, उहाँलाई सोद्धाखेरि उहाँ टकटकिनु भयो, होइन त्यो चरणमा छलफलै पुगेको छैन, अहिले कर्टसी कल जस्तो हो, अहिले गुडविल मिटिङ जस्तो हो, त्यो होइन भन्नुभयो। अब बालेन पनि रबि लामिछानेले आफ्नै पार्टीमा आउन आह्वान गरिरहेको र रासोपाबाटै अगाडि बढ्न धेरै नै करकर गनगन खनगन गरेको हुनाले रासोपामा छिर्न उनलाई मन रहन्छ, उनको आफ्नै पार्टी रहेछ होइन, समथिङ देशभक्त के राष्ट्रवादी के भन्ने टाइपको छ।
के नाम थियो पार्टीको नाम?
चुनाव चिन्ह लौरो भएको पार्टी अलरेडी निर्वाचन आयोगमा दर्ता रहेछ हो, त्यो पार्टीबाटै चुनाव लड्ने उनको मनस्थिति देखिन्छ। अब कुलमान घिसिङको आज 2 बजे केन्द्रीय कमिटीको मिटिङ भनेको छ क्यारे, पत्रकार सम्मेलन भनेको छ, के के छ त्यो सरै होला जस्तो मलाई लाग्छ। र अहिले अब फेरि रबि कुलमानप्रति त्यति पोजिटिभ नभएको, त्यो धतुरे भन्ने कलाकारले मञ्च दुरुपयोग गरेर रबि विरुद्ध तथा नाम बोलेको हुनाले कुलमानजी रबिप्रति नेगेटिभ छन् भन्ने म्यासेज गएको हुनाले कुलमान र रबिको अलिअलि दूरी बढेको अवस्थामा रबिलाई कुनै पनि हालतमा बालेनले छोड्न नसक्ने, रबि बालेन लगभग एक भइसकेको अवस्थामा अब सरी रबि र कुलमान र बालेन एक भइसकेको अवस्थामा बरु रबि लामिछानेसँग दूरी बढाएर जान सक्ने तर कुलमान छोड्न नसक्ने निष्कर्षमा बालेन पुगे र रबि लामिछानेको पार्टीबाट चुनाव नलड्ने लगभग उनले निदो गरेको जस्तो बुझिन्छ। र अहिले रबि लामिछाने निकै लचक भएर ओहो अब त मत विभाजित हुन्छ, उनको लोकप्रिय भोट ब्याङ्कमा बालेनको दाबी हुन्छ, उता पूर्वबाट हर्कले हाक दिइरहेका छन् भन्ने बित्तिकै अब व्यत्यास हुन्छ भनेर बाटो रबि लामिछानेले हत्तनपत्त अहिले कुमार पेनको घरमा बोलाएर छलफल गरिरहेका छन् र दुईटाको बिचमा सघन वार्ता भएको छ र सम्भवतः अब उनीहरू चुनावी तालमेल गर्ने कि के गर्ने भन्ने कुरा भएको छ।
के निर्णय आउँछ होला सर?
हिजो राति एउटा उनीहरूको गोप्य बैठक भयो, वार्ता भयो। त्यहाँ चाहिँ काङ्ग्रेसको तर्फबाट आफूलाई म सभापतिको उम्मेदवार हुन्छु भन्दै गगन थापाको भोट काट्न तयार रहेका चन्द्र भण्डारी पनि पुगेका थिए। अमरेश कुमार सिंह भन्ने एकजना स्वतन्त्र सांसद पनि पुगेका रहेछन्। सीके राउतको पनि प्रतिनिधि थिए रे। अनि जनमत पार्टीको रेशम चौधरी पनि रहेछन्। त्यति मात्रै होइन, त्यहाँ ज्ञानेन्द्र साई, राप्रपाका ज्ञानेन्द्र साई, योभन्दा अगाडि सांसद जितेका पात्र ज्ञानेन्द्र साई पनि पुगेको, चन्द्र भण्डारी, अहिले सुनिल शर्मा पनि त्यसमा सहभागी भएको भन्ने कुरा छ। सम्भवतः सुनिल शर्मा र चन्द्र भण्डारी र नेपाली काङ्ग्रेसले बैठकै बसाएर कारवाही गर्यो भने पनि आश्चर्य मान्नु पर्दैन, किनभने उनीहरूले पार्टीको अनुशासन उल्लङ्घन गरेको भनेर त्यो पार्टीभित्र आक्रोशको ज्वाला दन्किएको छ। र राप्रपाले
ए कारबाही हुन्छ सर, स्योर हो? कारबाही हुन्छ उनीहरूलाई?
होइन, त्यस्तो कुरो सुनिएको छ गाइर गएर। अब म सभापति होइन, केही होइन, चुनाव गर्दा कारवाही गर्दा के कसो होला भन्ने लेखाजोखा पनि होला, गर्न सक्छ नि त्यो पार्टीले, किनभने अनुशासन त मान्नु पऱ्यो नि। एउटा पार्टीमा बस्यो अर्को पार्टीको अथवा अरू बालेनसँग मोर्चाबन्दी गरेर पार्टीलाई कमजोर बनाउन खोजेको भन्ने निष्कर्ष निकाल्न सक्छ। उतातिर राप्रपाका ज्ञानेन्द्र साई त दाम्रो चुडाल्ने पक्षमै देखिन्छन्। उनी लगभग राप्रपालाई धोका दिइसकेको अवस्था हो र उनलाई पनि अब लिङदेनले स्पष्टीकरण सोध्ने अथवा निलम्बन गर्ने प्रयास गरिरहेको भन्ने कुरा आएको छ पार्टीबाट, होइन।
ए ज्ञानेन्द्र साईलाई पनि।
एउटा हलचल त मच्चिनी नै भयो। ज्ञानेन्द्र साईलाई पनि त्यो पार्टीबाट गलत्याउन खोज्नेहरूको जमात छ नि त त्यहाँ पूर्व पञ्चहरूको। त्यस कारणले गर्दाखेरि फेरि पार्टीले प्रवक्ता बनाइदिएको छ, सांसद पनि भएका छन्, किन चञ्चल भएको हो भन्ने पनि आउँछ। तपाईँलाई एउटा कुरा भन्छु, देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, श्रमदाताहरूको पक्षमा, अर्थात् राष्ट्रियताको पक्षमा यदि तपाईँ एकजुट हुनुहुन्छ भने, तपाईँ हिलोमा दुलोमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढ्नुहुन्छ भने खुट्टा नकमाइकन अगाडि बढ्नुपर्छ भन्ने मान्यता मेरो छ। र यो सिलसिलामा हर्क साम्पाङजीसँग पनि कुराकानी गर्ने भनेर बालेनले उदारता देखाएको भन्ने कुरा पनि मिडियामा आएको छ।
अनि यति बेला चाहिँ
तर हर्क साम्पाङले चाहिँ यो हुनै सक्दैन, म उनीहरूसँग एकतै गर्दिनँ, कार्यगत एकतै गर्दिनँ भनेर टकटकिनु भएको छ।
हजुर,
अनि उहाँले अब तपाईँले देख्नु भएको छ क्रिसमसमा शुभकामना दिइहोरी त्यसपछि लगत्तै त्यो स्ट्याटस देख्नु भएको छ। यतिखेर के भन्दै हुनुहुन्थ्यो?
यति बेला चाहिँ जुन रविको र बालेनको भित्र वार्ता भइरहेछ होइन, बाहिर चाहिँ को को आउनु भएको रहेछ भन्दाखेरि अर्जुन घिमिरे पाँडे पनि आउनु भएको रहेछ, अनि कमेडी च्याम्पियन
हेमेश
नै होस्ट गर्ने मान्छे को हुनुहुन्छ अरे, कमेडी दरबार होइन कि च्याम्पियन चाहिँ के भण्डारी, विशाल भण्डारी, उहाँ पनि उपस्थित हुनुभएको छ यति बेला होइन।
विशाल
के हो उहाँहरू पनि आउनु भएको छ के अर्जुन घिमिरेको फिल्म चलाउनु त आउनु भयो होइन?
यस्तो हो, कलाकारलाई कलाकारिता गर्ने सोख हुन्छ, उनीहरू पब्लिसिटीमा आउन चाहन्छन् अथवा अहिले नेताहरू अभिनेता भएको र अभिनेता नेता भएको एउटा अचम्मको उदेक लाग्दो दृश्य पनि नेपालको राजनीतिमा देखिएको छ। बालेनको उद्देश्य भनेको चाहिँ जेनजी जेनेरेसनलाई समेटेर अगाडि जानुपर्छ भन्ने देखियो। अब हर्कले तपाईँहरूसँग नमिलिकन पनि म छुट्टै देश जनता विकास समृद्धिको पक्षमा नयाँ दुन्दुबी बजाउन सक्छु, मेरो छुट्टै तागत छ, म कसैको बैशाखीको सहारा लिन्न, म एक्लै यस I can do भन्ने टाइपले अगाडि बढ्छु, I have a dream टाइपले म अगाडि बढ्छु, मसँग एउटा सपना छ भन्ने उनको उद्घोष छ। अब अर्कोतिर रबि लामिछाने र बालेन शाह मिल्नुपर्छ भनेर खास गरी बढी जोड चाहिँ रविकै छ।
हजुर।
यो चेन्जिङ मोमेन्ट पछि रणनीतिक हिसाबले रबि लामिछानेसँग सहकार्य गर्नुपर्छ भन्ने मोड भयो। बालेन शाह किन पुगे भने उनी रक्षात्मक भएका छन्। अब मुद्दाहरूको कारण, तनावको कारण रबि लामिछाने तत्काल चुनाव जिते पनि सांसद, मन्त्री, प्रधानमन्त्री भएर काम गर्न नसक्ने अवस्था आएको हुनाले उनले अर्को पात्र तयार गर्नुपर्ने आवश्यकता छ। उनी कुलमानलाई प्रधानमन्त्री वा कार्यवाहक सभापति मान्न तयार नभएको हुनाले कुलमानजीसँग पनि कार्यगत एकता भएर त्यस कारणले गर्दाखेरि कतै यो हर्क साम्पाङको पूर्वमा भएको उदय रोक्नको लागि यिनीहरू एकजुट त भएका छैनन् भनेर हर्कले शङ्का मानेको अवस्था पनि छ हर्क साम्पाङजीले। त्यसैले म तपाईँलाई के भन्न चाहन्छु भने अब अहिले तीव्र ध्रुवीकरण छ। अब एक हिसाबले भन्नुपर्दा लाइक माइन्डेड पार्टीहरू एक ठाउँमा आउनुपर्छ भनेर जुटेको पनि अवस्था छ। अब अहिले रबि लामिछाने र बालेन शाहको बिचमा कुरो मिलेन भने सिद्धियो यो पटकलाई।
उनीहरू छुट्टा छुट्टै हुन्छन्।
ए
मिल्यो भने के के कुरामा मिल्छ? सायद एउटै चुनाव चिन्ह लिएर एउटै पार्टीबाट चुनाव लड्ने त नहोला, केही न केही कार्यगत एकता होला। त्यो भयो भने पनि आश्चर्य मान्नु पर्दैन, फेरि दुवै एकै ठाउँमा आएर चुनाव लड्ने कुरा गरे भने पनि।
होइन, सुदन गुरुले पनि के हो के हरकत देखाइरहेछन् कि यस्तो होइन?
सुदन त
अब बालेन र रविलाई चाहिँ बाहिरै आउन नदिने होइन, अनि गेटमै ताला लगाइदिइरहेछन्।
अब तपाईँले अनौठा अनौठा पात्र देख्नुहुन्छ। ए सरकार तोरी त यसो गर्छस् भन्दै माइती घर मण्डलामा अनसन बसेका भन्छन्। खै अनसन बसेका मान्छे त गल्नुपर्ने, झन्झन तगडा भएर गएका छन् होइन। अब राति ती फाइबरको सिरानी लिएर तकिया लिएर अनसन बसेको भनेको निकोलस भूषाल पनि कराइरहेछन्, उनी चाहिँ यो सरकारैको अस्तित्वै चाहँदैन भनेर भनिरहेछन्।
अनि उता विराज ढुङ्गाना पनि
अर्कोतिर फेरि यो सुदन गुरुङको अचम्म छ, संसद पुनर्स्थापना गर्नुपर्छ अनि जेनजीको माग संशोधन गर्न संविधान संशोधन गर्नुपर्छ भन्छन्। सुशीला कार्की आफै पनि संसद पुनर्स्थापना गर्नुपर्छ भन्ने लाइनमा त हुनुहुन्न, किनभने उहाँले जेठो छोरो भनेर डिएनए, पोलिटिकल डिएनए प्रमाणित गरेर साइकोलोजिकल सन्तानको रूपमा स्वीकार गरेको, उनको वास्तविक छोरा त विदेशमा होलान्। यो सुदन गुरुङ किन यति चोरीफोरी गरिरहेछन्? उनी त संविधानभन्दा माथि I am the state भन्ने उनको फुइँ छ। जे होस्, अहिलेको अवस्थामा बालेन शाह र रवि लामिछाने डक्ट्रिन अफ नेसेसिटी, आवश्यकताको सिद्धान्तको आधारमा एक ठाउँमा आएको बुझिन्छ। कुलमानको त कुरा सिद्धिसकेको छ, कुलमान बालेन जता जान्छन् त्यतै जान्छन्।
मिल्न तयार छन् त।
र बालेनको पनि एउटा कुरा निश्चित भयो कि अब हेर्नुहोस्, हेर्दा हेर्दै दुईटा मेयर त खाली हुने नै भयो। धरानको हर्क साम्पाङज्यूको सिट खाली हुने भयो, अर्कोतिर बालेन शाहको पनि खाली हुने भयो, याद गर्नु होला। किनभने यी दुवै पात्र चुनाव उठ्ने होइन,
ए एकैचोटि उठ्ने।
होइन। अब आम चुनाव एकचोटि भयो भने अब अर्को कुरो चुनाव होला र भन्ने आशंकाको तापमान पनि बढेको छ। जनआस्था न्युज यस्तो आधिकारिक टाइपको न्युज पोर्टल हो, त्यहाँ किशोर श्रेष्ठजी हुनुहुन्छ। फेरि यो युट्युबमा हाबी भएको चर्चित भएको किशोर श्रेष्ठ किशोर वा किशोर श्रेष्ठ होइन, जनआस्थाको सम्पादक किशोर श्रेष्ठ जो once upon a time press काउन्सिलको अध्यक्ष हुनुहुन्थ्यो। 2056 57 58 59 60 61 62 63 64 65 66 67 68 69 70 71 72 सालसम्म मेरो धेरै आर्टिकल छापिएको पत्रिका हो जनआस्था, सैकडौँ आर्टिकल छापिया छ। हो, त्यही जनआस्थाका सम्पादक किशोर श्रेष्ठले चाहिँ केपी शर्मा ओलीज्यूले सुशीला कार्कीको गभर्मेन्ट ढाल्नको निम्ति कल्याण श्रेष्ठलाई तयार गरेको, तर शेरबहादुर देउवाले नयाँ तरिकाले सोचेको। शेरबहादुरलाई संसद पुनर्स्थापना भएपछि तपाईँ प्राइम मिनिस्टर बन्नुहोस् भनेको अफर उनले नमानेको, किनभने फेरि विद्रोह होला के होला, त्यसकारण आइरन कट्स आइरन, पूर्व न्यायाधीशको ठाउँमा why not अहिलेको बालवाला प्रधान न्यायाधीशलाई नै प्रधानमन्त्री बनाएर संसद पुनर्स्थापना गरौँ भन्ने उनको मत रहेछ।
ए अँ
हो, त्यो संसद पुनर्स्थापना गर्दा खिलराज रेग्मी मोडलमा गभर्मेन्ट गठन गर्ने, चुनावी सरकारै गठन गर्ने र फुर्सदले चुनाव गर्ने उनीहरूको सोच रहेछ। किनभने अहिले सुशीला कार्कीको नेतृत्वमा भएको गभर्मेन्ट अन्तर्गत चुनावमा गयो भने आफूलाई कक्र्याउने नयाँ शक्तिहरूले धेरै पेल्न सक्ने भन्ने उहाँहरूको बुझाइ रहेछ। चुनाव भए हामी तयार छौँ पनि भन्नुभएको छ, होइन, त्यो त हुनै पर्यो। चुनाव भइसकेपछि सुशीला कार्की स्वयं आफ्नो कुर्सीको आयु बढाउन चाहनुहुन्छ, त्यस कारणले गर्दाखेरि बालवाला प्रधान न्यायाधीश प्रकाश सिंह राउतको नाममा लगभग सहमति जुटेको, पुसभित्रै संसद पुनर्स्थापना हुन सक्ने र प्रकाश सिंह राउतलाई ल्याउने विधि चाहिँ पहिला संसद पुनर्स्थापना गर्ने, संसदको 2/3 संविधान संशोधन गरेर संसद बाहिरका मान्छे पनि प्रधानमन्त्री हुन सक्छन् प्रधान न्यायाधीश भन्ने एउटा प्रावधान राख्ने र त्यो आधारमा प्रकाश सिंह राउतलाई चुनावी सरकारको प्राइम मिनिस्टर बनाउने। उहाँको पदावधि चैतपछि सिद्धिँदैछ, अहिले यो तत्काल यो गर्ने भनेर एउटा एक्सर्साइज भएको रहेछ। यदि यस्तो भयो भने, किनभने यो धेरै सम्भावनाको नजिक रहेको कुरा हो, यस्तो भयो भने अब चुनावको तयारी हुँदै गर्छ, समानुपातिक लिस्ट बनाउँदै गर्छन्, के हुँदै गर्छ, तर यो सब हात्ती आयो हात्ती आयो फुस्सा टाई टाई फिस जस्तो हुन्छ र नयाँ माहौल बन्छ। त्यतिखेरसम्म दलहरूले आफ्नो चुनावी एक्सर्साइज ज्यादै गर्न सक्छौँ भन्ने छ। र अर्को कुरो चाहिँ रबि, बालेन, कुलमानहरू एक ठाउँमा आउन सक्छन् भने काङ्ग्रेस एमाले मिलेर किन नलड्ने भन्ने पनि एउटा यो संसदीय अङ्कगणित भित्रभित्रै खिचडी पाक्ने तरिकाले सुरु भएको भन्ने बुझिएको छ।
एमाले काङ्ग्रेस माओवादी अहिले मिलिरहेका छन्।
अब त्यसपछि के छ भने जस्तो कसरी मिल्लान्, सङ्घर्षमा त गए यिनीहरूसँगै काङ्ग्रेस एमाले मिल्न चाहिँ कसरी मिल्छन् भन्ने कुरोको सहज जवाफ छ। जस्तो देशव्यापी चुनावी सर्वेक्षण गर्ने, जहाँ काङ्ग्रेसले चुनाव जितेको छ त्यहाँ काङ्ग्रेसलाई छोडिदिने लोकतान्त्रिक सहयात्री दलको हिसाबले, जहाँ एमाले जितेको छ त्यहाँ काङ्ग्रेसले छोडिदिने, यसरी चुनाव लड्दा अब जस्तो काङ्ग्रेसले पनि जितेको छैन, एमाले पनि जितेको छैन, तेस्रो कुनै पार्टी रासपा वा कसैले या माओवादी पनि आउने भन्ने कुरा छ, नेकपा पनि होइन, त्यहाँ नेकपा आयो भने नेकपाले जितेको ठाउँमा नेकपा उठ्ने होला होइन। अब त्यसरी गर्दाखेरि समानुपातिक आफ्नो बाक्सा भइहाल्छ। प्रत्यक्षपछि त्यसरी उठ्दा एउटा यिनीहरूलाई फाइदा के देखियो भने चुनाव हतपत हारिँदैन भन्ने रिडिङ छ। एकजना काङ्ग्रेसी नेता सचेतक श्याम घिमिरेले त पुरा 2/3 नै हामी क्याप्चर गर्छौँ भनेर पनि भन्नुभएको छ। त्यसो गर्दाखेरि जस्तो काङ्ग्रेसले पनि जितेको छैन, एमाले पनि जितेको छैन, त्यहाँ को उठाउने भन्दा थर्डमा को आएको छ त, के अरे सेकेन्ड पोजिसनमा को आएको छ? जस्तो रासपाले जितेको छ र रबि लामिछानेको ठाउँमा सेकेन्ड पोजिसन कसको आएको छ त्यसलाई त्यहाँ छोडिदिने, त्यहाँ काङ्ग्रेस होला वा एमाले होला। अनि सविता गौतमको ठाउँमा को आएको छ त्यसलाई छोडिदिने, सीके राउतको ठाउँमा को आएको छ सेकेन्ड त्यसलाई छोडिदिने गरी उनीहरूले समीकरण गर्दैछन् भन्ने बुझिन्छ। यता सीके राउत अनि त्यसपछि तपाईँको रबि लामिछाने, रेशम चौधरी, बालेन शाह, सुदन सबै एक ठाउँमा हुने भन्ने कुरा छ। र हर्क साम्पाङले चाहिँ यसलाई एमसिसीवादीहरू पश्चिमाहरूको जमघट भन्नु पनि भएको छ। अब यसलाई हामी अस्वीकार गर्छौँ, देशभक्तहरूको बरु ध्रुवीकरण हुनुपर्छ भनेर कतै केपी शर्मा ओलीज्यूसँग भविष्यमा चुनावी मोर्चाबन्दी त गर्ने होइन भनेर कतिपयले आकलन गरेका छन्। अब त्यस्तो होला नहोला त्यो बेग्लै कुरा हो होइन, तर सम्भावनाको खेल अनेक भएको बुझिन्छ।
होइन, बालेन शाहले पनि कतिजनालाई भेट्न जानुभएको, कहिले भीम उपाध्यायलाई भेट्न जानुहुन्छ होइन, कहिले भगवान कोइरालालाई भेट्न जानुहुन्छ होइन।
अब भीम उपाध्यायको त कुरा प्रश्न छ, उनी चुनाव लड्दैनन् रे, फेरि उनलाई मुद्दा पनि छ नि त, उनको मुद्दा सर्वोच्चमा पेश भइसकेको छ। त्यो भएको हुनाले उनको मुद्दाको कारणले उनले अहिले चुनाव उठ्न पाउने अवस्था छैन। उनले त्यो कुरा बाहिर ल्याउँदैनन्। मेलम्ची भ्रष्टाचार काण्डमा चाहिँ मुद्दा छ, त्यो कारण हो। र अर्को कुरो उत्तर कोरियाको आणविक प्रोपेल्ड पनडुब्बी पनि लन्च भएछ है साथी हो।
हजुर,
यो छ्यास छ। उत्तर कोरियाले Democratic People's Republic of Korea, प्रजातान्त्रिक जनगणतन्त्र कोरियाले चाहिँ तपाईँको मिसाइल लन्च गरेछ, इन्टरकन्टिनेन्टल होला, पनडुब्बी लन्च गरेछ आणविक।
ए
र कुमार बेनको घर कुरेर बसेका सुदन भन्छन् रबि र बालेन नमिलेसम्म गेट खोलिँदैन भन्ने समाचार पनि आइरहेको छ। भित्र रबि बालेन वार्तामा बाहिर को को हेर्नुहोस् भन्ने कुरा पनि छ। सामाजिक सञ्जालवाला साथीहरू पनि टन्नै हुनुहुन्छ। र यहाँनिर के देखियो, अब अनलाइन खबर एकचोटि हेरौँ हामीले, के नयाँ तातो ताजा के आएको छ कि।
अनि एउटा भर्खरै तपाईँले पनि सुन्नुभएको छ हिजो मात्रै होइन, रबि र सुदनको हत्या योजना होइन, कसले दियो सार्प सुटरलाई सुपारी भनेर आएको छ होइन, यो के हो खासमा सर? यो
अब यो चाहिँ
यता हेरेर भनिदिनुहोस् न सर।
सुदन गुरुङले उनको हत्या योजनाको पर्दाफास गर्ने भनेर आफ्नो महत्त्व बढाएका होलान्। डेमोक्रेसीमा त्यसरी हत्या गर्ने भन्ने हुँदैन। अब रबि बालेनको छलफलमा अमरेश कुमार सिंह पनि मिसिए है। अब यो कुरा ख्याल गरौँ, यी तिनै विवादास्पद मान्छे हुन् जसले विगतमा नेपालका महत्त्वपूर्ण सूचनाहरू विदेशीलाई सप्लाई गरेको कुरा आफैले स्वीकार गरेका छन्। र सीके राउत त यो देश टुक्राउनु पर्छ भन्ने अभियानमा लागेकै मान्छे हुन्, नेपाल आमालाई विभिन्न आमचकारी गाली गरेकै मान्छे हुन्। यी सबैलाई ल्याएर मिलाउँछु पनि भन्नु भएन के, गलत देशघाती देश विरोधी तत्त्वहरू एक ठाउँमा आउनु पनि भएन भन्ने मलाई लाग्छ।
होइन, रबि र सुदनलाई चाहिँ साँच्चीकै अब
र अब तपाईँले अघि भन्नुभयो हत्याको कुरो, हेर्नुहोस् अजम्बरी लिएर कसले आएको छ र? म त बुद्धवादी शान्तिवादी मान्छे हो। अब उहाँहरूले कसैको हत्याको योजना बनाउनु भएको थियो र यताबाट हत्या गर्छौँ भने हो कि नभए होइन, किनभने कराप च्याप बनाउँछौँ भनेर त उहाँहरूले पनि भनेको हो। त्यस कारणले गर्दाखेरि खबरदार कसैले पनि कसैको हत्या गर्ने षड्यन्त्र नगर्नु होला। यो कुरा अफवाह ठहरियोस्, झुट ठहरियोस्, त्यस्तो केही नहोस्। अब रबि बालेन वा कुलमानको के अरे सुदनको रगतको प्यासा कोही छ भन्ने कुरो मैले चाहिँ विश्वास गर्दिनँ, किनभने डेमोक्रेसीमा मान्छेले केस लगाउन सक्छन्, के लगाउन सक्छन्। अस्ति तपाईँले हुन त यो संसार एकदम रहस्यमय छ, 11 लाख ऋण तिर्नको गाह्रोले मिल्ने साथीलाई नै लगेर जङ्गलमा हत्या गरेछ नि त एकजना देवराज चालिसे भन्नेले र उसको साथीले, तपाईँले देख्नुभयो नि त। जटिल कुराहरू त भएका छन्, त्यस कारणले गर्दाखेरि धेरै कुराहरू यहाँ आएको छ। एकदम सोची विचारी फुकी फुकी पाइला चाल्नुपर्ने आवश्यकता पनि छ।
भनेपछि सुदन र रबिलाई चाहिँ यस्तो काम चाहिँ गर्न सक्दैन नि, यो फन्डा हो होइन?
होइन, यस्तो छ क्या, सुदन गुरुङ अहिले आफ्नो भ्यालु बढाइरहेछन्। उनलाई बालेनले पनि धेरै बाल दिएको देखिएन, रविले पनि कदर गरेको देखिएन।
ए अँ।
उनी आफ्नो हाइट आफै बढाइ भन्दै हिँडेका छन्। अब सुशीला कार्कीले जेठो छोरो भनेर के घोषणा गरेका थियो, उनी त जुनेलो पड्किए जस्तो पटटटटटट पड्किएर भटटटटट हिँड्दैछन्, रटटटटट गर्दैछन्। त्यस कारणले यस्ता मान्छेहरूको कुनै भर हुँदैन। अब यिनी जहाँ पनि मिल्छन् होइन। अब एउटा पानीको क्यारेक्टर हुन्छ के, पानीमा फोहोर पानी नै भनौँ न, जहाँ मिसा त्यहीँ त्यसले ढल जस्तो बनाइदिन्छ। सुदन गुरुङ ओभर स्मार्ट भएर हिरोइजम देखाउनुको अर्थ छैन। अनि सुदन गुरुङ भन्छन् यो व्यवस्था फ्याँक्नुपर्ने, मैले जोगाइदिएँ भन्छन्। यो एउटा मान्छे अनाधिकृत रूपमा संविधानले नचिनेको मान्छेमा यो असीमित पावर आए जस्तो, हनुमानजीको तागत आए जस्तो ठुल्ठुला कुरा गर्ने औकात कहाँबाट बनायो? सुशीला कार्कीले के बारलारा फाउन्डेसनको सदस्य हुनेकै कारणले अथवा समता फाउन्डेसनको मान्छे हुनाकै कारणले अथवा फ्री तिब्बत मुभमेन्टको लागि अनुदान लिएको हुनाले, पश्चिमा शक्ति केन्द्रहरूको लाड प्यारमा आधारित भएको हुनाले नै सुदनलाई यति पावर दिएको हो त? उनको पोलिटिकल स्ट्याटस के हो, उनको सरकारी हैसियत के हो? संविधानले उनलाई चिन्दैन, एउटा एज अ सिटिजन मात्रै चिन्छ। त्यस कारणले सुदन गुरुङ भन्ने मान्छेको नाम कसैले पनि सुनेको थिएन। पहिला पानी बाँड्न हिँडेको तत्त्व हुन्, अहिले उनी जताततै हाबी हुन खोजिरहेका छन्। जहाँ जहाँ क्यामेरा त्यहाँ त्यहाँ सुदन गुरुङ र निकोलस भुसाल भने जस्तो छ। अब फेरि निकोलस भुसालले अर्को भाँडभैलो गर्ने होला भनेपछि अब अनसन त गरिरहेछन् होइन, तपाईँले देखिरहनु भएको छ। त्यसैले मलाई जहाँसम्म लाग्छ सस्तो लोकप्रियताको लागि पब्लिसिटी स्टन्ट गर्ने भन्दा पनि दिगो काम गरेर जानुपर्छ जस्तो मलाई लाग्छ। यो पब्लिसिटी स्टन्ट भनेको चाहिँ कति आए कति गए, 4 दिनका चाँदनी फेरि अँधेरा। ज्ञानेन्द्र शाहीलाई राप्रपाले प्रवक्ताको जिम्मेवारी दिएको छ। उनी विघटित प्रतिनिधि सभाका सांसद पनि हुन्, तर उनलाई पार्टीले विभिन्न ठाउँबाट सिफारिस गरेका छ। पार्टीको नीति नियम आचार संहिता विपरीत उनी गएर बालेन शाहसँग वार्तारत हुन्छन्, गोप्य भेटघाट गर्छन्, गोप्य भनिएको तर पुरा मिडियामा छारष्ट भएको छ। त्यसकारण उनलाई अनुशासनको कारवाही हुने सम्भावना तीव्र भयो भन्ने समाचार सुनेका छौँ होइन। अब सुनिल शर्मा पनि छटपटिरहेका छन्, किन छटपटिएका छन् मलाई थाहा छैन उनलाई पनि, र त्यसपछि चन्द्र भण्डारीलाई पनि कारवाही गर्ने सम्भावना भनेर भनेको छ। अब
होइन, यति बेला चाहिँ प्रधानमन्त्री कसलाई बनाउँदैछ सर?
सुनिल शर्मा 30 वर्ष अगाडिको भुपु रिक्सावाल उनले भनेकै छन् होइन।
ए
अब उनको एउटा म तपाईँलाई भिडियो पनि यहाँ सुनाइदिन्छु। सुनिल शर्मा अहिले अरबपति कसरी भयो त रातारात? नोबल मेडिकल कलेज त कब्जै गरेको भन्छन्, त्यतिखेर कान्तिपुरमा न्युजै आएको थियो, तिघ्राको मासु झर्ने गरी त्यतिखेर नोबल मेडिकल कलेजका सञ्चालकहरूलाई पिटेरै त्यो कब्जा गरेको भन्ने कुरा पनि आएको छ। एउटा इन्ट्रेस्टिङ कुरो चाहिँ म तपाईँलाई यहाँ देखाउँछु कि यहाँ कसरी त्यो कब्जाको योजना बनेको रहेछ भन्ने यहाँ मसँग भिडियो नै थियो, पख्नुहोस् है, म त्यो देखाउन सक्छु तपाईँलाई।
हजुर।
भनेपछि यसरी चिजबिजहरू अगाडि बढेको अवस्थामा अब यहाँनिर कुन खिचडी कतिखेर पाक्छ कसैले भन्नै नसक्ने भयो क्या। नेपालको राजनीति र मौसमको भरै छैन, एकैछिनमा अदली बदली हुन्छ। ल सुनिल शर्माको कुरो सुन्नुहोस् यहाँ,
हजुर,
उनको शब्द।
यो मुला चाहिँ हिजो अस्ति खोला धारा बस्थ्यो, माछा पलेर खान्थ्यो, यसो गौडा साँडा टिपिन्थ्यो, त्यहाँ बेलबारी रिक्सा चला।
ल सुनौ।
यो मुला चाहिँ हिजो अस्ति खोला धारा बस्थ्यो, माछा पलेर खान्थ्यो, यसो गौडा साँडा टिपिन्थ्यो, त्यहाँ बेल। यो मुला चाहिँ हिजो अस्ति खोला धारा बस्थ्यो, माछा पलेर खान्थ्यो, यसो गौडा साँडा टिपिन्थ्यो, त्यहाँ बेलबारी रिक्सा चलाएको मैले देखेको आँखाले होइन। ठुला गफ गर्छ यो, कहाँबाट यसो भुइँपट्टा, यो पैसा कहाँ छ यसो, कहाँले चाहिँ मेडिकल कलेज चलाउँछ, 7 दिन चल्दैन, बेच्छ अरे हरेक वर्ष। सुन्नुहोस् फेरि, हरेक वर्ष कहिले चाहिँ एउटा ग्रुपले किन्यो अरे, अर्को वर्ष अर्को नोबेलले किन्यो अरे, 10 वर्ष 15 वर्ष अझै भन्न छोडे।
आफैले आफैलाई भने नि त उनले गङ्गटा खाएर बस्ने, रिक्सा चलाउने भनेर। त्यसकारण यो अपार सम्पत्ति कहाँबाट थुप्रियो भन्ने कुरो पनि त भोलि सम्पत्ति शुद्धिकरण लाग्ला, उनको सर्टिफिकेटको विषयमा पनि अनुसन्धान भइरहेको छ। त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ रबि लामिछाने अलिकति सिरियस भएर लागेका रहेछन् यो मिसनमा। बालेन शाह पनि अलिकति सिरियस देखिएका छन्। कुलमान त पहिलेदेखि चलाख मान्छे हुन्, आफ्नो स्पेस कहाँ सुरक्षित गर्ने उनलाई राम्रो छ, भलिभाँति थाहा छ। त्यस कारणले गर्दाखेरि उनीहरू एक ढङ्गले एक्सर्साइज गर्दैछन्। अब यो चुनाव त पहिला त हुनु पर्यो नि त। अब
होइन, चुनाव हुनु पर्यो भन्नुभयो तपाईँले। यति बेला त बालेन शाह र केपी ओली त भिड्दै हुनुहुन्छ, लड्दै हुनुहुन्छ होइन?
चुनावमा चाहिँ कसले मार्ला सर बाजी चाहिँ?
होइन, अब यो बालेन शाहले पहिलो कुरो आफैले काहीँ घोषणा गरेका छैनन् कि म केपी शर्मा ओलीज्यूसँग झापामा गएर चुनाव लड्छु भनेर उनले स्ट्याटस पनि लेखेका छैनन्, सार्वजनिक रूपमा भनेका पनि छैनन्। या अचम्मको कुरा त के छ भने नेपाल सरकारको मन्त्रीको हैसियतले कुलमान घिसिङजी पार्टीको गतिविधिमा सक्रिय हुनुहुन्छ। सुशीला कार्कीले एउटा कोड अफ कन्डक्ट आचार संहिता बनाउनु भएको थियो, हामी राजनीति नगर्ने, चुनाव नलड्ने, नन एलाइनमेन्ट टाइपका मान्छे लिएर क्याबिनेट बनाउँछौँ भन्नुभएको थियो। त्यो बाचा पुरा भयो त? कुलमानजीको दुवै हातमा लड्डु जस्तो देखिया छ। अनि अर्को कुरो तपाईँले अघि भन्नुभयो कि वास्तवमा चुनावको सन्दर्भमा जुन ढङ्गको अहिले विकसित परिस्थिति छ, सर्वोच्चमा रिट विचाराधीन छ। जुनसुकै समय यो संवैधानिक जग नभएको पुग्न पुच्छरको सरकारलाई गलत्याइदिन सक्छ, एक झड्कामै सडकमा ल्याइदिन सक्छ सर्वोच्च अदालतले। मैले भनिहालेँ, सर्वोच्च अदालतको सम्माननीय प्रधान न्यायाधीश प्रकाश सिंह राउतज्यूलाई नै चुनावी सरकारको कमान्ड सुम्पिने भन्ने कुरा पनि आएको रहेछ। अब यहाँनिर एउटा विचारणीय पक्ष के छ भने नयाँ मिल्नुपर्छ भन्ने एउटा न्यारेटिभ भाष्य सृजना भएको छ। नयाँ भन्नाले दलमा संलग्न नभएका सबै होइन, मूलधारका दलहरूमा नसमेटिएका दलहरू भन्ने छ। रबि लामिछानेलाई म जसरी पनि प्रधानमन्त्री हुनुपर्छ भन्ने त छ, तर उहाँलाई यो मुद्दा बाधक छ। मैले भनिहालेँ, अब उहाँ मुद्दाबाट चोखिनु भएको छैन, क्लिन चिट दिएको छैन अदालतले, होइन? अब उहाँको त्यो आवश्यकता छ। बालेन शाह जेनजी पछि अलि रक्षात्मक भएका छन्, लुसिफरको ट्याग लगाइएको छ, अनेक कुरा आएको छ, त्यसकारण let's see, हेर्दै जाउँ।
हर्क साम्पाङले भर्खरै के लेख्नु भएको रहेछ भन्दा सर होइन, जेनजीलाई उक्साएर मर्न लगाएर जेनजी अन्त्येष्टि समेतमा ननिस्किने, लुकेर गेम खेल्ने गेमर पनि चुनावमा आउने रे भनेर लेख्नु भएको रहेछ।
त्यो बालेन शाहजीलाई भने, बालेन शाहजीले चाहिँ हर्क साम्पाङजीलाई मिलाउँछु भन्नुभएको छ, अनकन्डिसनल लभ गर्छु पनि भन्नुभएको छ।
ए
अब हर्क साम्पाङले चाहिँ व्यङ्ग्य कस्नुभयो कसलाई? बालेन शाहलाई। लुसिफरको बिम्ब अथवा भगौडा भन्ने उहाँले बालेन शाहलाई हो। त्यस कारणले गर्दाखेरि अब यो एक खालको वारै देखिन्छ, पोलिटिकल वार, बालेन शाह र हर्क साम्पाङ बिच, बालेन कुलमान र हर्क साम्पाङज्यूको बिच। हर्क साम्पाङज्यूलाई चाहिँ म एक्लै पनि गर्न सक्छु, I have a dream भन्ने मार्टिन लुथर किङको महावाणीलाई पछ्याउँदै उनले यस I can do, म सक्छु भन्ने आत्मविश्वास लिनुभएको छ।
होइन, हर्क साम्पाङ त हर्क साम्पाङको परिवार त सबै क्रिस्चियन पो रहेछ है।
त्यो उहाँले भन्नुभएको छैन, त्यो परिवारले पनि घोषणा गरेका छैन, त्यसकारण यो विषयमा जानु हुँदैन। धर्म मान्ने हरेकलाई स्वतन्त्रता छ, तर अब उहाँले क्रिसमसमा शुभकामना दिनुभयो भन्दैमा र विगतमा कसैलाई शुभकामना दिनुभयो अहिले दिनुभयो भन्दैमा उहाँलाई क्रिस्चियनको बिल्ला भिराउन मिल्दैन। उहाँले सबै धर्मलाई सम्मान गर्नुहुन्छ, आफूलाई उहाँले सेकुलर भनेर भन्नुभएको छ।
बालेनको नजिकको मित्र भनौँ न होइन, रुटिन अफ नेपाल बन्दले के लेख्नु भएछ भन्दाखेरि बालेन, कुलमान र रविको भेटघाट बारे अहिले धेरै समाचारहरू आइरहेका छन् भने बालेन चुनावमा जाने सम्भावना बढे फेरि लौरो नै चिन्ह लिएर जाने हल्ला बढेको छ होइन।
कसले लेख्यो
यो रुटिन अफ नेपाल बन्दले?
ए होइन, त्यो त लगभग तय छ, उनी अर्काको चुनाव चिन्हमा नजाने भन्ने तय गरेका छन् क्या अरे। अघि तपाईँले भन्दै हुनुहुन्थ्यो हर्क साम्पाङजी चाहिँ आफूलाई किराँती भन्नुहुन्छ, अब सुम्निमा पारुहाङको प्रतिभा स्थापित गर्दै हुनुहुन्छ, किराँत, बौद्ध, बोन, जैन सबै सहितको वैदिक सनातनी हो, हिन्दू सहितको। त्यसकारण अब यो तपाईँले अघि रुटिन अफ नेपाल बन्दको स्ट्याटस देखाउनु भयो मलाई।
हजुर।
रुटिन अफ नेपाल बन्द भनेको एकजना पौडेल भाइ उहाँले सञ्चालन गर्नुहुन्छ र उहाँलाई चाहिँ भिक्टर पौडेल भनेको बालेन शाहको माउथ स्पिकर अर्थात् माइक मानिन्छ।
भिक्टर पौडेल।
बालेन शाहको आत्माको, अन्तरात्माको आवाज उहाँले स्ट्याटस मार्फत निकाल्नुहुन्छ। सम्भवतः यही कुरो सत्य हो। लौरो चुनाव चिन्ह र उनको आफ्नै पार्टी रहेछ, त्यहाँ अलरेडी दर्ता भइसक्यो, त्यसैबाट जाने भन्ने एक खालको सहमति छ। र अब मात्र चुनावी सहकार्यको कुरा मात्रै हुनसक्छ बालेन र रबि लामिछानेको बिचमा। त्यहाँ ताला लगाए पनि उनीहरूले तोडिहाल्छन्, सुदन गुरुङको ताला त तोडिहाल्छन्। बरु 24 घन्टा 48 घन्टाभित्र को को कारवाहीमा पर्ने हुन् दलका, ज्ञानेन्द्र शाही, चन्द्र भण्डारी, सुनिल शर्मा, त्यो चाहिँ हेर्न बाँकी छ।
त्यही त के, सधैँ ओली निवास गुन्डुमा देखिने कलाकार विशाल भण्डारी होइन, अनि अहिले चाहिँ रबि र बालेनको वार्ता भइरहेको स्थानमा पुगिरहेछ।
विशाल भण्डारीजीको व्यक्तिगत परिचय भनेको धरान उपमहानगरपालिकाको पहिलाकी उपमेयर अर्थात् त्यहाँको मेयर त्यतिखेर बित्दाखेरि तारा सुब्बा बित्दा त्यहाँ कार्यवाहक मेयर हुनुहुन्थ्यो, अस्ति जेनजी मोमेन्टमा उहाँको घर नराम्रो छ, तोडफोड गरे। मन्जु भण्डारीको आफ्नै भाइ हुनुहुन्छ क्यारे, त्यो नाताले उहाँ नेकपा एमालेसँग नजिक भएको भन्ने बुझिन्छ।
ए अँ
तर अब अहिले होला के के हुन्, अब कलाकारहरूलाई पब्लिसिटी चाहिन्छ, लोकप्रियता चाहिन्छ, लोकप्रियताले नै च्यानल चल्ने हो। अब केपी शर्मा ओलीज्यूलाई विगतमा समर्थन गरेकै हुनाले प्रकाश सपुतलाई पानी पिउन दिएनन्, तपाईँले देखिहाल्नुभयो। अनि अर्को अहिले ज्योति मगर पनि आक्रमणको तारोमा परेकी छिन्। त्यस कारणले गर्दाखेरि यो कलाको क्षेत्र भने चाहिँ राजनीतिक नहुनुपर्ने, तर नेपालमा अभिनेताहरू सबै नेता बन्दै गरेको, नेता जति जम्मै अभिनयमा गएको जस्तो पो देखियो। विचित्रको उदेक लाग्दो सिन पो छ त।
अनि कलाकार चाहिँ कलाकारितामा रमाउनु पर्ने, राजनीतिमा रमाइरहेका छन्।
र एउटा कुरा ख्याल गर्नु होला, त्यो हत्या सत्याको कुरोले चाहिँ मास सेन्टिमेन्ट भड्काउन खोजेको होला, इमोसनल ब्ल्याकमेलिङ गरेको होला, आफूप्रति सिम्पथी बढाएको होला।
हजुर।
तर एउटा कुरा निश्चित छ, सुशीला कार्कीको सरकार टोपल डाउन भयो भने सबभन्दा पहिलो वारेन्ट चाहिँ, गिरफ्तारीको वारेन्ट सुदन गुरुङलाई काटिने सम्भावना लगभग छ। र बालेनलाई पनि भोलि यो जेनजी आन्दोलनको क्रममा छानबिन गर्छन्, नतिजा उल्टिन सक्छ। त्यसकारण उनीहरू धेरै नै अब भनौँ न, उसले भन्थिन् नि त, के अरे पुकार बमले भन्थे नि त, सबैलाई जेल हाल्छन् भोलि भनेर, होइन। अब अर्को कुरो रक्षा बमलाई चाहिँ सबै जेनजी जोड्ने जिम्मेवारी बालेनले दिएको भन्ने कुरा पनि आइरहेछ।
ए अँ
रक्षा बम भनेको फेरि युएस एमबिसी युथ काउन्सिलको मेम्बर पनि हो। त्यही मेम्बर हुनाले बब्लु गुप्ता हाम्रो भाइ हुन्, उनी मन्त्रीमण्डलमा गए भन्नासाथ यहाँ राष्ट्रिय मात्रै होइन कि अन्तर्राष्ट्रिय तत्त्वको इन्ट्रेस्ट पनि सल्लाह लागेको छ र इन्डियनहरू चाहिँ चुनाव at any cost at any rate चाहन्छन्, किनभने उनीहरू नियन्त्रित अस्थिरताको आफ्नो कमान्ड पश्चिमालाई, अमेरिकन युरोपियनलाई सुम्पिन चाहँदैनन्। तर Euro American centre Indo West चाहिँ नेपालमा चुनाव नगराउने पक्षमा छ भन्ने कता कता सुनिन्छ, किनभने अस्थिरता फैलाउन।
हस् सर, समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
के अन्तिम प्रश्न छ भने त प्लिज के आयो,
तर यति बेला चाहिँ अर्को एउटा पनि भर्खरै एउटा न्युज के आयो भन्दाखेरि रबि बालेनसँग नजिकिएर सुनिल शर्मा काङ्ग्रेस त्यागेकै हुन्।
के अरे काङ्ग्रेस त्यागेकै हुन्, केमा आयो यो?
काङ्ग्रेस चाहिँ यो चाहिँ एउटा न्युजमा ग्यालेक्सी खबर .com छ।
अरे राजनीतिमा गोरु ब्याउँछ, सूर्य पश्चिमबाट उदाउँछ, खेराको बोटमा जाइफल फल्छ भनेर डाक्टर तुलसी गिरीले उहिले भनेका थिए। अब सुनिल शर्मा यदि काङ्ग्रेस त्यागेर उता पस्यो भने गोरु ब्याउँछ, बेमती खान तयार हुनु होला।
गोरु आउँछ होइन। हस्, thank you so much sir.
Thank you.